हेलो सबैजना, welcome छ नेपाल अनलाइन स्कुलमा। हामी ट्रिगोनोमेट्रीको क्वेसनहरू सल्भ गर्दैछौँ, प्र्याक्टिस गर्दैछौँ, सँगै मिलेर प्र्याक्टिस गरिहालौँ है। हाम्रो लास्ट भिडियोहरू हेर्नुभएकै छ होला के अरे, त्यहाँबाट पनि धेरै क्वेसनको आइडिया हुन्छ। यसमा पनि अब अरू बाँकी छुटेपुटेका क्वेसनहरू चाहिँ योबाट हेरौँ है। यसमा चाहिँ प्रुभ द्याटवाला क्वेसन हो है। 2 cos theta plus 1 into 2 cos theta minus 1, 2 cos 2 theta minus 1 equals to 2 cos 4 theta plus 1। हामीलाई यो बराबर यो हुन्छ भनेर प्रुभ गर्नु छ। त्यसको लागि लेफ्ट ह्यान्ड साइडमा हेरिहालौँ है। लेफ्ट ह्यान्ड साइडमा के के छ, सुरुमा फर्स्टमा लेखिहालौँ 1 2 cos theta minus 1, 2 cos 2 theta minus 1। अनि अब यसलाई के गर्नु त भन्दाखेरि यसलाई हामीले ए सपोज गऱ्यौँ, यसलाई बी गऱ्यौँ भने के छ त यसमा a plus b a minus b छ। यो दुईवटा टर्ममा हेर्दाखेरि फर्स्टमा हाम्रो अब रिक्वायरमेन्ट र क्वेसन भन्नाले यो रिक्वायरमेन्ट हो, यो चाहिँ हामीलाई दिएको कुरा हो जसरी सोचेर हेरौँ है त। 4 थिटाको 4 थिटा एङ्गल ल्याउनु छ है। अनि हाम्रो यतापट्टिको साइडमा के के छ, थिटा छ, 2 थिटा छ। सुरुमा थिटालाई 2 थिटामा कन्भर्ट गरौँ, 2 थिटालाई केही पनि नगरौँ। त्यहाँपछि यो 2 थिटाहरूलाई चाहिँ हामीले 4 थिटामा कन्भर्ट गरेर आन्सर निकालौँला है। एङ्गलहरू हेर्दाखेरि चाहिँ यस्तो भयो है। सुरुमा थिटा भएको टर्महरू यो र यो छ, यो दुइटालाई हामीले सुरुमा 2 थिटाको टर्म बनाउनु पर्यो। त्यसको लागि के गर्ने भन्दाखेरि हेर्ने ए प्लस बी छ, यता ए माइनस बी छ भनेपछि a plus b into a minus b भनेको के हुन्छ, a square minus b square हुन्छ। हुन्छ कि हुँदैन? हुन्छ है। भनेपछि 2 cos theta a square minus b square into यो 2 cos 2 theta minus 1 त हामीले यत्तिकै लेखिरहेछौँ। यति भइसकेपछि यहाँ कति आयो त, 4 cos square theta minus 1 आयो। यतापट्टि 2 cos 2 theta minus 1 छ। अब यो भनेको के हो त, 2 into 2 cos square theta minus 1 हो है। 2 cos 2 theta minus 1। अब यसलाई 2 थिटा बनाउनको लागि हामी के गर्न सक्छौँ त भन्दाखेरि 2 cos square theta minus 1 भयो भने के हुन्छ, 2 थिटा हुन्छ। भन्नुको मतलब cos 2 theta हुन्छ नि। त्यसो भए यो ल्याउन कोसिस गरौँ है त। यहाँ 2 into 2 cos square theta minus 1 छ। यदि हामीले यहाँबाट 2 कमन लियौँ भने के हुन्छ, 2 कमन लियौँ भने माइनस यहाँ 1 नै लेख्यौँ, माइनस 1 ब्राकेटभित्र लेख्यौँ भन्नुको मतलब के लेख्यौँ, माइनस 2 लेख्यौँ। अब माइनस 2 त यो होइन, हामीले त एक्स्ट्रा थप्यौँ नि त। भनेपछि के गर्न पर्ने भयो, हामीले प्लस 1 गर्न पर्ने भयो है। माइनस 2 भयो, खासमा माइनस 1 थियो। अब यसलाई कम्पेन्सेट गर्नको लागि के गर्नु पर्यो, माइनस 1 प्लस 1 लेख्नु पर्यो है। 2 4 cos square theta minus 2 भयो नि यो भनेको, हो कि होइन? हो, तर खासमा 4 cos square theta minus 1 हो। भनेपछि यहाँनिर प्लस 1 लेख्नु पर्यो हामीले, पर्यो नि, प्लस 1 लेख्यौँ है। अनि यतापट्टि चाहिँ यो छँदैछ 2 cos 2 theta minus 1 छ है। अब यसको फर्मुला लेखिहालौँ है। 2 यो भनेको कति हो, 2 cos 2 theta हो, अनि प्लस 1 छ, यतापट्टि चाहिँ 2 cos 2 theta minus 1 छ है। अब यसलाई हेर्दाखेरि पनि अब 2 थिटा आइसक्यो हाम्रो, यो अघि नैको यो स्टेप अनुसार 2 थिटा आइसक्यो, अब 4 थिटामा लग्नु छ। त्यसको लागि 2 थिटावाला टर्महरूलाई सिम्प्लिफाई गरौँ है। यसलाई पनि हामीले a plus b a minus b को फर्मुलामा लग्न सक्छौँ। त्यो भनेको के हुन्छ त? A square minus b square, a square minus कति त? बी स्क्वायर भनेपछि कति भयो? 4 cos square 2 theta minus 1 अथवा 2 into 2 cos square 2 theta minus 1। यसमा पनि 2 कमन लियो भने के हुन्छ? Cos square 2 theta minus 1 नै लेखेँ भने मैले यहाँ के लेख्नुपर्छ? 2 2 2ले माइनस 1लाई मल्टिप्लाई गर्दा के भयो? माइनस 2 भयो। तर मेरो यहाँ कति छ? माइनस 1 छ भनेपछि प्लस 1 लेख्नु पर्यो। यहाँ प्लस 1 लेखेँ, त्यसले गर्दा के भयो? प्लस 1 माइनस 2 गरेर यहाँ माथिको माइनस 1 भयो है। बुझ्नुभयो नि है यो मैले के गरेँ भनेर। यति भएपछि 2 cos square 2 theta minus 1 भनेको के हो? कस 4 थिटा हो, प्लस 1 त छँदैछ। यति भइसकेपछि के भयो त? हाम्रो यो राइट ह्यान्ड साइडमा दिएको टर्म भयो, त्यही भएर यो हामीले प्रुभ गऱ्यौँ। अब अर्को एउटा क्वेसन हेरौँ है। अर्को क्वेसन के छ भन्दाखेरि prove that 2 plus root under 2 plus 2 cos 4 theta equals to 2 cos theta। हामीले यसमा के गर्नु छ त? 4 थिटालाई सुरुमा 2 थिटा बनाउने अनि थिटा बनाउने है। ल, त्यसको लागि फर्स्टमा 4 थिटालाई 2 थिटा बनाउन ट्राई गर्नु पर्यो। त्योभन्दा नि पहिला स्टेप बाई स्टेप जाऊँ है। लेफ्ट ह्यान्ड साइडमा 2 प्लस यहाँ 2 कमन लियो भने यहाँ के हुन्छ? 1 प्लस कस 4 थिटा हुन्छ। अब कस 4 थिटा भनेको कति हो? 2 cos square 2 theta minus 1 हो नि है। त्यही भएर cos 4 theta plus 1 भनेको कति भयो? 2 cos square 2 theta भयो। ल, त्यही भएर मैले यहाँनिर 2 plus root under 2 1 plus cos 4 थिटाको ठाउँमा के लेख्न सक्ने भएँ? 2 cos square 2 theta लेख्न सक्ने भएँ। 2 प्लस अब 2 into 2 4 cos square 2 theta, 2 plus अब यसको स्क्वायर रुट गर्दा के हुन्छ? 4 को square root 2, cos square 2 थिटाको square root cos 2 theta. अब फेरि अब 2 थिटालाई 4 थिटामा लग्नु, के अरे थिटामा लग्नु छ हामीले भनेपछि 2 यहाँ भयो, 1 भयो, प्लस 2 कमन लिँदाखेरि यहाँ कस 2 थिटा मात्र भयो। अब 1 प्लस कस 2 थिटा भनेको के हो त? यस्तै नै गरी 2 कस स्क्वायर थिटा हो। रुट होइन है, मैले यहाँ रुट लेखेको छु। 2 इन्टु कति त? 2 cos square theta. 2 into 2 भनेको 4 कस स्क्वायर थिटा। अब यसको स्क्वायर रुट गर्दाखेरि के हुन्छ? 4 को रुट भनेको 2 अनि कस स्क्वायर थिटाको रुट भनेको कस थिटा। कति आयो? 2 कस थिटा आयो। यो राइट ह्यान्ड साइडमा छ अनि हामीले यो प्रुभ गऱ्यौँ। ल, यस्तै गरेर अब अर्को खालको क्वेसन गरौँ है। अब यस्तै रुट गरेर यो गर्ने तरिका एउटै हो। तपाईँहरूलाई अब यस्तो रुटहरू जति पनि थपिन सक्छ कि, यस्तो गरेर 2 plus 2 cos 2 plus यहाँनिर 2 plus 2 cos 8 theta पनि लेख्न सक्छ, अथवा अझै एउटा रुट थपेर 2 plus 2 plus 2 plus गरेर 2 प्लस के अरे 8 पछि के आउँछ 16 cos 16 theta भनेर लेख्न सक्छ। यो जस्तो दिए पनि यो ठुल्ठुलो नम्बर देखेर नआत्तिकन सेम यही प्रोसेस फलो गर्दै जाने। 2 कमन लिएर यस्तो गर्ने अनि यसमा टक्क फर्मुला एप्लाई गरिदिने, फेरि रुट खोल्ने, रुट खोलेपछि फेरि कमन लिएर फर्मुला एप्लाई गरिदिने। सबै एकदम उस्तै खालको क्वेसनहरू हो है, एक्जाममा पनि सोध्छ कहिलेकाहीँ, सो राम्रोसँग प्र्याक्टिस गर्नु होला। अब अर्को क्वेसन गरौँ है। क्वेसन चाहिँ prove that cos square theta plus sin square theta into cos 2 beta equals to cos square beta plus sin square beta cos 2 theta। हाम्रो लेफ्ट ह्यान्ड साइडमा के दिएको छ? Cos square theta plus sin square theta into cos 2 beta। अब हामीलाई यसमा के गर्नु छ? 2 बिटाहरूलाई घटाएर बिटाको टर्ममा ल्याउनु छ अनि फेरि यो थिटालाई बढाएर यतापट्टि 2 थिटा ल्याउनु छ है। त्यसको लागि अब सुरुमा चाहिँ बिटा एउटा मात्र छ नि त, थिटा दुईवटा छ भनेपछि सुरुमा बिटालाई गरौँ है। त्यसको लागि के गर्न सकिन्छ त? यसलाई यत्तिकै नै लेख्थ्यौँ
चिसो।
अनि cos 2 बिटा भनेको के हुन्छ त्यो लेखौँ है। त्यो चाहिँ अब हामीलाई के निकाल्नु छ भन्दाखेरि साइन स्क्वायर बिटा निकाल्नु छ है। कस स्क्वायर बिटा पनि निकाल्नु छ, तर कस 2 बिटाको दुईटा फर्मुला छ है, एउटा दुईटा भन्नाले तिनवटा छ अथवा जति पनि हामीले निकाल्न सकिन्छ है। 2 cos square beta minus 1 1 minus 2 sine square beta। मैले यहाँ चाहिँ 1 minus 2 sine square beta use गर्छु है, अनि किन गर्छु पनि भन्छु है। यति गरेपछि प्लस साइन स्क्वायर थिटाले यसलाई यो दुवैलाई मल्टिप्लाई गर्नु पर्यो। साइन स्क्वायर थिटा माइनस यहाँ के भयो sine square theta into sine square beta। अब हामीलाई थाहा छ कि के थाहा छ भन्दाखेरि हामीलाई cos square theta plus sine square theta, जसमा थिटा भनेको कुनै पनि एङ्गल हो, त्यसको भ्यालु कति हुन्छ? 1 हुन्छ। त्यही भएर मैले यहाँ 1 लेख्थेँ अनि यतापट्टि साइन स्क्वायर थिटा इन्टु यहाँ 2 हो है, 1 minus 2 sine square theta sine square beta। ल अब यति आइसकेपछि हामीले यो किन गऱ्यौँ त थाहा पाउनु भयो नि। यो स्टेप गरेपछि हामीले इफ यसमा 2 cos square beta minus 1 भन्ने फर्मुला युज गरेको भए यो 1 को ठाउँमा के माइनस के आउँथ्यो? साइन स्क्वायर थिटा आउँथ्यो। अनि हामीले हाम्रो favourite formula cos square theta plus sine square theta equals to 1 use गर्न पाउँथ्यौँ त? पाउँथेनौँ नि, सजिलो हुन्थेन नि, त्यही भएर यो युज गरेको है। ल अब यति भइसकेपछि के गर्ने भन्दाखेरि यो 1 भनेको के हो? कुनै पनि angle sine square A plus cos square A भनेको 1 हुन्छ। यो एङ्गल ए हुनसक्छ, बी हुनसक्छ, बिटा, 2 बिटा, 3 बिटा जे पनि हुनसक्छ है। र मैले यसमा sine square beta plus cos square beta पनि लेख्न सक्छु नि है 1 को ठाउँमा। 2 sine square theta sine square beta। यति भइसकेपछि हामीलाई अब आन्सर हेर्दै कस स्क्वायर बिटा हामीलाई छुट्टै चाहिएको छ भनेपछि कस स्क्वायर बिटा यत्तिकै लेख्यौँ है। अनि plus sine square beta minus 2 sine square theta into sine square beta। अब यति भएपछि यो पछाडिको दुईटा टर्ममा के कमन छ? साइन स्क्वायर बिटा कमन छ। यो कमन लिँदाखेरि यहाँ केले मल्टिप्लाई गर्नु पर्यो? वानले, अनि minus 2 into sine square theta। यति भयो होइन। Cos square beta plus sine square beta into 1 minus 2 sine square theta भनेको कति हो? कस टु थिटा हो है। यो हाम्रो राइट ह्यान्ड साइडकै टर्म आयो हामीले गर्दै जाँदाखेरि, भनेपछि यो प्रुभ भयो है। ल, अब हामी अर्को क्वेसन गर्छौँ। Prove that cos square theta, यो अघिकै क्वेसन रहेछ, 1 plus cos 2 theta plus sine 2 theta को whole square equals to 4 cos square theta 1 plus sine 2 theta। ल, अब हामी के गर्छौँ भन्दाखेरि लेफ्ट ह्यान्ड साइडबाट स्टार्ट गर्छौँ। लेफ्ट ह्यान्ड साइडमा के छ? 1 plus cos 2 theta plus sine 2 theta। अब हामीले यसलाई 1 plus sine 2 theta यतापट्टि छ नि त एक्लै, त्यही भएर 1 plus sine 2 theta plus cos 2 theta लेख्छौँ।
मिस, अलि जोरले बोल्नु न।
यो यता यता मात्र गरेको है मैले। ल, अब हामी के गर्छौँ भन्दाखेरि कस टु थिटाको फर्मुला के हो त त्यो गर्छौँ है। त्यो किन गर्छौँ भन्दाखेरि हामीले कसको टु थिटाबाट हामीले यतापट्टिको साइडमा थिटामा निकालेको छौँ, तर साइन टु थिटाको साइन टु थिटामै छ भनेपछि यसको मात्र फर्मुला युज गरौँ है अहिले, 1 प्लस साइन टु थिटा। अनि हामीले फर्मुला कसरी युज गर्छौँ भन्दाखेरि यो नन ट्रिगोनोमेट्रिक टर्महरूलाई चाहिँ हटाउने गरेर युज गर्छौँ है। त्यो भनेको कुन फर्मुला युज गर्न पर्यो? वानलाई हटाउनको लागि -1 चाहियो भनेपछि 2 cos square theta minus 1 गऱ्यौँ। यति भएपछि यो 1 र 1 हटेर 0 भयो, 1 माइनस 1 0। अनि यहाँ कति भयो त?
उम्।
Sine 2 theta plus 2 cos square theta, यहाँ स्क्वायर छ है। अब के गर्छौँ हामी भन्दाखेरि साइन टु थिटा भनेको के हो? 2 sine theta cos theta हो। अनि 2 कस स्क्वायर थिटा त यहीँ छ। अब 2 कस थिटालाई हामीले कमन लिँदाखेरि यहाँ के हुने भयो त? Sine theta plus cos theta हुने भयो। यो सबैको स्क्वायर छँदैछ। अब यसको स्क्वायर गर्दाखेरि 4 कस स्क्वायर थिटा हुने भयो यसको स्क्वायर, अनि sine theta plus cos थिटाको whole square हुने भयो। अब 4 कस स्क्वायर थिटा छ है, 4 कस स्क्वायर थिटा हाम्रो रिजल्टमा पनि त्यही चाहिएको छ, त्यही भएर हामीले यसलाई छुँदैनौँ है। अब अनि अब यसलाई चाहिँ एक्सपान्ड गरौँ है। एक्सपान्ड गर्दा कति हुन्छ? ए प्लस बीको होल स्क्वायर भनेको a square plus 2ab plus b square, अथवा अब यहाँनिर sine square theta plus cos square theta कति हुन्छ भन्नुहोस्? 1 plus 2 sine theta cos theta, 4 cos square theta 1 plus sine 2 theta, 2 sine theta cos theta भने यही हो नि, हो है।
भनेपछि हाम्रो के आयो? राइट ह्यान्ड साइडको टर्म आयो। त्यही भएर हामीले यो प्रुभ गऱ्यौँ भन्ने कुरा थाहा भयो। अब अर्को एउटा क्वेसन गरौँ है। अर्को क्वेसन के छ भन्दाखेरि प्रुभ गर्ने खालकै क्वेसन हो है। Sine square theta cos two beta minus sine square beta cos two theta equals to कति त? Cos square beta minus cos square theta. हाम्रो लेफ्ट ह्यान्ड साइडमा भएको कुरा के हो? Sine square theta cos two beta minus sine square beta cos two theta. अब थिटा पनि थिटा थिटा र टु थिटा छ, तर अर्को साइडमा थिटा मात्र छ। यता टु बिटा र बिटा छ, अर्को साइडमा बिटा छ। भनेपछि हामीले हरेक two two something two theta अथवा टु बिटालाई केमा कन्भर्ट गर्नुपर्छ? थिटामा कन्भर्ट गर्नुपर्छ है। त्यसको लागि के गरेँ मैले? यसलाई त केही गर्नु परेन। अनि कस टु बिटालाई मैले के लेखेँ भन्दाखेरि 1 minus two sine square beta लेखेँ, अनि माइनस साइन स्क्वायर बिटालाई नै यत्तिकै लेखेँ, कस टु थिटालाई के लेखेँ? 1 minus two sine square theta लेखेँ। अब यिनीहरूलाई मल्टिप्लाई गर्दाखेरि के आयो? Sine square theta minus two sine square theta sine square beta minus sine square beta plus two sine square theta sine square beta. अब हामीले के गर्न सक्छौँ त? यो र यो क्रस गऱ्यौँ है। क्रस गरेपछि sine square theta minus sine square beta आयो। तर हामीले ल्याउनु पर्ने के छ? कसको टर्ममा छ भनेपछि साइनलाई कसमा कन्भर्ट गर्ने। 1 minus cos square theta minus यसमा 1 minus cos square beta. यति भएपछि 1 minus cos square theta minus 1 plus plus के त? कस स्क्वायर बिटा। भनेपछि कति आयो? 1 र माइनस 1 काटियो, अनि cos square beta minus cos square theta आयो। ल, यो हाम्रो राइट ह्यान्ड साइडको कुरा भयो, त्यही भएर यो हामीले प्रुभ गऱ्यौँ। ल, अब अर्को एउटा क्वेसन गरौँ है त। तपाईँहरूलाई रमाइलो लाग्दैछ नि है? ट्रिगोनोमेट्री कति सजिलो छ है। स्टेप बाई स्टेप गर्ने हो, नआत्तिकन, केही पनि गाह्रो छैन। ल, अर्को क्वेसन के छ भन्दाखेरि cos cube A plus sine cube A upon cos A plus sine A equals to 1 minus half sine 2A। हाम्रो लेफ्ट ह्यान्ड साइडमा के छ? Cos cube A plus sine cube A cos A plus sine A. अब ए क्युब प्लस बी क्युबको फर्मुला खोलौँ है त। कस एलाई ए मानौँ, साइन एलाई बी मानौँ भन्यो भने ए क्युब प्लस बी क्युबको फर्मुला के हुन्छ? ए प्लस बी अनि A square minus AB plus B square. त्यस्तै गरी तल चाहिँ cos A plus sine A नै छ है। अब यसमा के भयो त? यो दुईटा कुरा क्रस भयो, प्लेन आयो। यो दुईटा कुरा क्रस भयो अनि बाँकी के रह्यो त? Cos square A minus cos A sine A plus sine square A. अब हाम्रो sine square A plus cos square एलाई सँगै राखिदिउँ है।
Minus cos A sine एलाई सँगै राख्थ्यौँ। अब हामीलाई थाहा छ कि sine square theta plus cos square theta भनेको 1 हुन्छ। यो थिटा भनेको जे पनि हुनसक्छ है, यो एङ्गल हो, थिटा हुनसक्छ, ए हुनसक्छ, बी हुनसक्छ, सी, डी, बिटा, गामा, अल्फा जेसुकै पनि हुनसक्छ है। थिटा अर एनिथिङ, यो एङ्गल मात्र हो, टु थिटा पनि हुनसक्छ, जे पनि हुनसक्छ। र यहाँ जे भए पनि यो भनेको 1 हुन्छ। यहाँ जे भए पनि भन्नुको मतलब यहाँ sine square theta plus cos square beta हुनु भएन नि, यो एङ्गल चाहिँ सेम हुनु पर्यो है। त्यो भनेको 1 हुन्छ भनेपछि यो प्लस यो पनि कति भयो, 1 भयो, minus cos A sine A। अब 1 माइनस अब 2 cos A sine A भनेको त साइन 2a हुन्छ, तर यसमा त 2 छैन भनेपछि हामी 2 थपौँ है। 2 फेरि एक ठाउँमा मात्र थप्न पाइन्छ त, न्युमेरेटर र डिनोमिनेटर दुवैमा थप्नुपर्छ। 1 बाई 2 भन्नाले 2 sine A cos A by 2 भयो। 1 माइनस यो भनेको sine 2a 1 by 2 sine 2a भयो। यो भनेको हाम्रो राइट ह्यान्ड साइडको टर्म हो। भनेपछि यो के भयो त, हामीले प्रुभ गऱ्यौँ। यसरी यो कुरा प्रुभ भयो है। हामीले के गर्यौँ त, एलाई मल्टिपल एङ्गलको फर्मुला लगाएर लास्टमा साइन 2a बनायौँ। र यसरी नै प्र्याक्टिस गर्दै गर्नुहोला। केही आएन भने मलाई सोधिहाल्नुहोला, तलपट्टि कमेन्ट गरेर अथवा तल नम्बर छ त्यसमा फोन गरेर पनि आफ्नो क्वेसनहरू सोध्न सक्नुहुनेछ। तपाईँहरूलाई के अरू केही हेल्प चाहिन्छ, अरू कुनै क्वेसनको कलेक्सन छ, नआएको गाह्रो क्वेसनहरूको सेट छ भने पनि तलपट्टि कमेन्ट गर्नुहोला अथवा मेल पनि गर्न सक्नुहुनेछ, तल इमेल आइडी पनि छ है। अनि क्वेसनहरू यो यो आएन म्याम मलाई भनेर क्वेसनहरू लेखेर दिनुभयो भने म हजुरहरूलाई सोल्युसन गरिदिन्छु। अनि हजुरहरूको एक्जाम आइसक्यो, अब एकदम राम्रोसँग पढ्नु पर्यो है। हस् त, अहिलेलाई यति गरौँ, बाँकी कुरा अरू भिडियोमा पढौँला। केही हजुरहरूको रिक्वेस्ट छ भने पनि गर्नुहोला है। ल बाई बाई।